राम्रै ट्राफिक दिदी हो यार,
Oh no! Wow!
खत्रै राम्री पो लाग्यो त हौ मलाई त यार। कति क्युट रहेछन् क्या ट्राफिक दिदी। तोरी देख्दा चाहिँ मलाई ठ्याक्कै गाउँको झझल्को आयो है। यो चाहिँ यता थलीबाट नै भित्र के भनिन्छ नि, तर गाउँ जस्तै नै लाग्यो क्या मलाई टक्क होइन। तोरी सोरी गाउँ साउँ काठमाडौँमा यतातिर चाहिँ जग्गा अझै पनि खाली, तर गजब ठाउँ छ। यो के आलु होइन सबै भने? ओहो यो त आलु खेती छ त यार, काठमाडौँमै पनि यत्रो खेती गर्छन् र भने है।
है यो पुरै पारीको पुरै आलु खेती हो।
यता त बबालै आलु खेती गर्दो रहेछन् है। हेलो एन्ड नमस्ते साथीहरू, आज ठ्याक्कै कति गते भन्नुहुन्छ भने चैतको 15 गते भयो र आज हामी जाँदैछौँ नगरकोट। नगरकोट जानको लागि हामी कलङ्कीबाट निस्क्यौँ र मसँग छ अच्युत र अनि अच्युतको मिसेस मतलब मेरो भाइ बुहारी। अनि हामी यहाँबाट ठ्याक्कै थली गएर हामीले सागर सरलाई रिसिभ गर्छौँ र अनि सागर सरलाई हामी हालेर त्यसपछि हामी आज नगरकोट जान्छौँ। र यता यस अच्युतहरू दुईजना त्यो बाइकमा छन् भने अहिले म यहाँ सिङ्गल छु। तर भारी चाहिँ यस्तो ब्याग छ नि मसँग होइन। आज अब यताउति क्यामेरा स्यामेरा अझै गएर अर्को एउटा ब्याग थपिन्छ, अनि त्यसपछि गएर अर्को एउटा लेन्स थपिन्छ मेरै ब्यागमा पनि, अनि थली गएपछि अर्को ब्याग हुन्छ। सागर सर यताउति दुई भारी मान्छे भइसक्यो। सो त्यही हो साथीहरू, अनि हामी चाहिँ भिडियो सुटको लागि जाँदैछौँ। उनीहरूको अब प्री वेडिङ भिडियो चाहिँ भोलि सुट हुँदैछ। आज नगरकोट गएर आज पनि कतिपय कामहरू भ्याए हुन्थ्यो भनेको निस्किने 12-11 बजे निस्किने भन्दा भन्दा घडीले 3 बजाउन लागिसक्यो। अहिले सागर सरलाई पनि 2 बजे ठ्याक्कै निस्क्यौँ सर भनेर फोन गरेको, फेरि अर्को एउटा सामान किन्नलाई जानु पऱ्यो, त्यसैले पनि ठ्याक्कै 2 बजे निस्किन पाइएन। अनि तनाव भइरहेको साथीहरू, अब जति सक्दो छिट्टो हामी चाहिँ नगरकोट पुग्न पर्ने छ आज। अब थली गएर हामी चाहिँ साँखुकै बाटो जान्छौँ। अब त्यो बाटो चाहिँ म आजसम्म पनि हिँडेको छैन र आज चाहिँ त्यो बाटो हामी नगरकोट पुग्यौँ। नगरकोट पुगेर अब सकेसम्म बेलुकाको अब सनसेट भएको चाहिँ टाइम ल्याप्स हान्न मन छ। अनि अब भोलि सनराइजको यता त्यता कामहरू थुप्रो बाँकी छ। अब उनीहरूको pre wedding video shoot photoshoot छ भोलि, र भिडियो अब आज र भोलि चाहिँ मेरो स्पेसली नगरकोट विशेष आउँछ, भिडियो रमाइलो हुनेवाला छ। सो हामी ठ्याक्कै कलङ्कीबाट निस्क्यौँ, म अगाडि छु भने अच्युत र उता भावना पछि पछि छन्। अब हामीलाई यहाँबाट लेन्स लिनलाई ठ्याक्कै हाँडीगाउँ जान पर्ने छ। हाँडीगाउँमा मेरो एउटा लेन्स छ होइन, भत्केको पुलमा। अब त्यहाँ जानको लागि हामी यताबाट सुन्धारा त्रिपुरेश्वर हुँदै जान सकिन्थ्यो, तर आज के छ भने आज तपाईँहरूलाई थाहा नै छ, आज चैतको 15 गते अब कति ठुलो आन्दोलन छ, दुईतिर प्रायः जसो सबै बाटोहरू चाहिँ ब्लक छ। अनि हामी अब भत्केको पुल जानलाई कुन रुट जाने त भन्दाखेरि अब यताबाट त्रिपुरेश्वर हुँदै माइती घरतिरबाट जान पनि मिलेन, यता सुन्धारा रत्न पार्क पनि टोटल्ली बन्द छ। सो हामी यहाँबाट बालाजु जान्छौँ, बालाजुबाट सोह्रखुट्टे, सोह्रखुट्टेबाट डाइरेक्ट लैनचौर निस्केर लैनचौरबाट चाहिँ हामी ठ्याक्कै नक्साल निस्केर नक्सालबाट भत्केको पुल निस्किन्छौँ। त्यहाँबाट अनि हामी लेन्स लिएर चाबेल हुँदै चाहिँ अनि हामी उता लाग्छौँ। यस बाइकमा उनीहरू पनि ब्याग टन्नै छ, मेरो पनि त्यत्रै ब्याग छ पछाडि, त्योभन्दा पनि ठुलो छ। अब उनीहरूको कपडा सपडा छ, अब अलिकति धेरै नै कपडा होला है। जस इनफ तालले अब पुरै ट्रेकिङ नै जान लाग्यो जस्तो टाइप भएको छ क्या। अब ए कति दिनको यस्तरी चाहिँ बाइकमा म झोला बोकेर आजसम्म हिँडेकै थिइनँ क्या। अब त्यस्तो भनौँ न अलिकति उनै तालले चाहिँ आज निस्किँदैछौँ हामी। गाइजहरू म चाहिँ अहिले सोह्रखुट्टे आइपुगेँ भने अच्युतहरू पछि पछि नै छ। अनि उताबाट चाहिँ अब आज आन्दोलनले गर्दाखेरि धेरै नै उनी भएर हामी यो बाटो गयौँ, ठ्याक्कै सोह्रखुट्टेबाट चाहिँ उँभो लाग्दैछौँ हामी। अब यहाँबाट हामी ठ्याक्कै लैनचौर निस्किन्छौँ र लैनचौरबाट हामी ठ्याक्कै अब उता नक्साल गैरीधारा नक्साल हुँदै अनि त्यहाँमाथि भत्कीको पुलमा गएर चाहिँ हामी त्यो एउटा 35 mm को लेन्स छ, त्यो 35 mm लेन्स त्यहाँबाट हामी सुदीप सरलाई भेटेर लिन्छौँ। अनि त्यसपछि सिधै गएर उता साँखु गएर सागर सरलाई लिएर हामी डाइरेक्ट नगरकोट। साथीहरू र मैले यहाँ भत्केको पुलमा आएर यहाँ सुदीप सरसँग अब 35 mm लेन्स लिइसकेँ। अनि अलिकति टाइम चाहिँ के आयो भने ठ्याक्क लेन्सको चाहिँ त्यो कभरै नभेटेर है, अनि खोज्दा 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 लगभग 15-20 मिनटपछि बल्ल बल्ल मलाई कभर मिल्यो। अनि सागर सरले फेरि फोन हाने हाने छन् बुढाले, सर कहाँ हो, सर कहाँ हो, सर कहाँ हो भने भने छन् बुढाले। अब ढिला पनि भइसक्यो नि त, अब वहाँ गएर चाहिँ अलिकति चाँडै पुग्न पाएँ, आज अलिकति काम थोरै मात्रै नै केही सुट हान्न पाएँ, भोलिलाई धेरै सजिलो हुन्थ्यो। अब गएर लोकेसनहरू पनि अलिकति फाइनल गर्नु छ, नगरकोट मात्रै भनेर भएन होइन। अब अलिक कहाँनिर चाहिँ अलिक खतरा सिनेमेटिक भिडियो हान्नु पऱ्यो होइन, कहाँनिर चाहिँ अलिक राम्रो राम्रो सिनेमेटिक भिडियोहरू आउँछ, त्यो अनुसारको चाहिँ गर्नुपर्ने छ। अनि हामी ठ्याक्कै भत्केको पुलबाट पनि अगाडि लगाइसक्यौँ। अब हामी यसपछि चाबेल आइपुग्यौँ, चाबेलबाट क्रमशः बौद्ध जोरपाटी हुँदै हामी साँखु पुग्छौँ। ल त्यही नै हो साथीहरू, अब यहाँबाट चाहिँ हामी निस्किसक्यो। म अघि अघि छु भने अब अच्युत र भावना चाहिँ पछि पछि छन्। अब उनीहरू मलाई फलो गर्दै आइराखेको छन्। उनीहरूलाई बाटो यताको अलिकति थाहा छैन अब कताबाट निस्किने भन्ने कुरा, त्यही भएर अनि म अगाडि लगाइरहेको छु भने पछि पछि उनीहरू आइरहेको छन्। मैले फेरि पन्जा सन्जा नि लाएको छैन क्या, अब अलिकति मसँग यस्तै हेभी ब्यागहरू छन्, अनि यताउति गोप्रो पनि मैले खेलाइरहनु पर्ने हुन्छ, अन यता त्यता गरिरहनु पर्ने हुन्छ। सो मैले केही पनि गरेकै छैन। राम्रै ट्राफिक दिदी हो यार,
Oh no! Wow!
खत्रै राम्रै पो लाग्यो त हौ मलाई त यार, कति क्युट रहेछन् क्या ट्राफिक दिदी। बौद्ध आइपुगिसकेँ म र क्रमशः अगाडि बढिरहेको छु। घडीले यति बेलासम्म 3:15 चाहिँ बनाइसक्यो। 3:15 चाहिँ हामी 3 बजे नगरकोट पुग्ने प्लान थियो। अब यस्तै ताल हो भने 4 बजे पनि के हो के हो भन्ने भइसक्यो। 4 बजे नै पुगिँदैन, अब कहाँ 4 बजे पुगिन्छ, 45 मिनटमा नगरकोट पुग्न गाह्रै छ यहाँबाट। अब यो बाटो म पनि गएको छैन, कति टाढा छ, कहाँ कति टाइम लाग्छ भन्ने चाहिँ मलाई अब उताबाट सूर्यविनायकबाट चाहिँ मलाई थाहा थियो होइन। अब यो बाटो चाहिँ म पनि फर्स्ट टाइम हिँड्दैछु। अब लेट चाहिँ हेरौँ होइन कति टाढा छ के छ त, अब तपाईँहरूलाई पक्कै थाहा भइहाल्छ, म तपाईँहरूलाई देखाइ नै हाल्छु। अब लगभग लगभग अब यहाँबाट म दक्षिण ढोका हुँदै ठ्याक्कै थलीबाट अलिकति अगाडि गएपछि सागर सरलाई म रिसिभ गर्छु, अनि त्यसपछि हामी सरर जानेछौँ। फाइनल्ली मैले यता सागर सरलाई पनि भेटिसकेँ। अनि सागर सरको अब यहाँ घरमा गएर चाहिँ अनि हामी घरबाट फ्याट्टै निस्किन्छौँ। अब सागर सरको त्यहाँ घरमा गएर सागर सरको बाइक छोडेर अनि सागर सरलाई नि म यही बाइकमा लिएर चाहिँ यहाँबाट निस्किन्छौँ। अगाडि सागर सर हुनुहुन्छ, पछाडि अच्युत र भावना चाहिँ तल चोकमा छोडिदिएको छौँ हामीले, उनीहरू त्यहाँ बसिरहेछन्। र अब हामी यहाँबाट चाहिँ ठ्याक्कै 2 मिनटमा निस्किन्छौँ। अनि सागर सर र म यो बाइकमा हुन्छौँ, त्यसमा अच्युत र भावना हुन्छ। यसरी हामी अगाडि बढ्छौँ। तोरी देख्दा चाहिँ मलाई ठ्याक्कै गाउँको झझल्को आयो है। यो चाहिँ यता थलीबाट नै भित्र के भनिन्छ नि, तर गाउँ जस्तै नै लाग्यो क्या मलाई टक्क होइन। तोरी सोरी गाउँ साउँ काठमाडौँमा यतातिर चाहिँ जग्गा अझै पनि खाली। अनि सागर सरको घर चाहिँ यहीँ हो। अब लगभग हामी आइपुगिसक्यौँ सागर सरको घर पनि। त्यहाँ आएर हामी बाइक छोडिदिएर हामी टाप निस्किन्छौँ। ठ्याक्कै मलाई कहाँ कहाँ जस्तो फिल हो क्या अहिले चाहिँ। टक्क यतातिर हेर्नु न, जग्गा सग्गा नि भएको, मौ मौ तोरीको फुलहरू बास्न आइरहेछन् है। काली नदी क्रस भइसक्यो हामी र अब यहाँबाट लगभग 12 किलोमिटर बढीमा 10-12 किलोमिटर होला नगरकोट। यो बाटो चाहिँ म पनि फर्स्ट टाइम हो, मलाई चाहिँ थाहा थिएन यो बाटो। सागर सरलाई चाहिँ अब अलरेडी यो बाटो थाहा भएको कारणले अनि हामी चाहिँ आज यो बाटो जाँदैछौँ। तर यता रमाइलो हो नि सर है, पुरा क्या गाउँमा जस्तै होइन।
दामी छ।
हेर्नु न, आलु त्यस्तै, बन्दा त्यस्तै, गहुँ तोरी है। त बहनी चाहिँ यस्तो ठाउँमा हो क्या
बवाल छ नि ठाउँ त, यो त बवालै।
हो।
हजुर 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 सर नमस्कार नमस्कार सर। अहिले म ठ्याक्कै बाहिर छु कि म हजुरलाई बेलुका कल ब्याक गर्छु ल। ल सर।
तर गजब ठाउँ छ यो, के आलु होइन सबै भने।
आलु
ओहो यो त आलु खेती छ त यार, काठमाडौँमै पनि यत्रो खेती गर्छन् र भने है।
है, यो पुरै पारीको पुरै आलु खेती हो।
यता त बबालै आलु खेती गर्दो रहेछन् है।
अझ होइन, अस्ति नै त्यो पानी परेको थियो नि, त्यो बेलामा हामी आएको हो भनेदेखि बिहान तपाईँ छक्क पर्नुहुन्थ्यो, त्यस्तो बबाल हिमाल त यस्तो डेन्जर खुल्छ यहाँ।
हजुर अँ अँ ओहो
नगरकोट उयो त हो, उयो उयो डाँडो।
ए अँ
यो टप छैन, यो ठ्याक्कै यो टप नै हो कि यो यही टप।
हजुर बाटो यताबाट मान्छे यताबाट नि आउँछन्, झन् छोटो पर्छ भन्थे क्या। अनि म यो बाटो चाहिँ आएको थिएन, सूर्यविनायकबाट उताबाट छिर्ने बानी होइन।
यहाँ मेरो एउटा दाइको पसल थियो, यो पसल।
ए अलिकति क्रस भयो हामी। मलाई नगरकोट जाने उताको बाटो भन्दा नि यो बाटो चाहिँ बवालै लाग्यो होइन। सिनहरू पनि त्यस्तै खतरा आउने। यो कात्तिको एउटा त्यहाँ हावा घर भन्ने ठाउँ रहेछ, त्यहाँबाट तलतिर हेर्दा सिनहरू पनि यस्तो मस्त छ नि। वेदर खत्रै भएदेखि त यो ठाउँमा यस्तो बवाल लाग्यो नि मलाई। उताको बाटो भन्दा नगरकोट जान चाहनुहुन्छ भने तपाईँहरूलाई यो बाटो चाहिँ हिँड्नुभयो भने उताबाट भन्दा राम्रो ठाउँहरू चाहिँ तपाईँहरूले यो बाटोमा अनुभव लिन सक्नुहुन्छ। म चाहिँ पहिलोचोटि आएको, साह्रै नै खुसी लाग्यो यो बाटो हिँड्न पाउँदाखेरि उताको बाटो भन्दा। बाटो पनि समग्रमा राम्रै छ, त्यस्तो भत्किएको बाटो कहीँ पनि छैन।